संयुक्त राष्ट्र संघ नेपाल स्थित कार्यालय ललितपुर। विषय: शान्तिपूर्ण आन्दोलनमा राज्यबाट मानव अधिकारको हनन। महोदय, उपरोक्त सम्बन्धमा देशमा उठिरहेको राष्ट्रियताको विषयमा नेपाल प्रहरीद्वारा एमसीसीको विरुद्धमा शान्तिपूर्ण जुलुस आन्दोलनमा उत्रिएका जनसागरमाथि राज्य सरकारको निर्देशनमा प्रहरीद्वारा अमानवीय ढङ्गले ज्यादतीपूर्ण अमानवीय ढङ्गले नेपालको संविधान प्रदत्त गरेको मौलिक अधिकारको समेत उल्लङ्घन गरी लाठी, पानीको फोहोरा, अश्रु ग्यास प्रहार गरी जनधनको क्षति तथा शान्तिपूर्ण जुलुसमा सहभागीको जनस्वास्थ्यमा गम्भीर चोट पुग्नका अतिरिक्त सञ्चारकर्मीको बहुमूल्य क्यामेरा, मोबाइल आदिमा क्षति पुर्याउनुका साथै अन्तर्राष्ट्रिय कानुन विपरीत सञ्चारकर्मीहरूमाथि समेत साङ्घातिक रूपमा आक्रमण गरिनु जस्ता मानव अधिकारका हक अधिकार हनन भएकोले संयुक्त राष्ट्र सङ्घले अनुगमन गरी घटनाको छानबिन गरोस्। यस्ता अमानवीय मानव अधिकारका गम्भीर अपराधलाई नेपाल सरकारले प्रोत्साहन गरेको हुँदा अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाले समेत स्थलगत अनुगमन तथा सरकारलाई नियन्त्रणतर्फ ध्यान आकर्षण गराउनु राष्ट्रिय मानव अधिकार आयोग आफ्नो कार्यक्षेत्रमा निष्प्रभावी हुनु दुर्भाग्यपूर्ण, निष्क्रिय हुनु दुर्भाग्यपूर्ण घटनाले गर्दा अन्तर्राष्ट्रिय मानव अधिकार आयोगलाई हाम्रो नेपालको मानव अधिकारको क्षेत्रमा गरेको प्रतिबद्धतालाई कार्यान्वयन गरोस् भन्ने हामी ध्यान आकर्षण गराउँछौँ। साथै युद्ध अपराधमा समेत मुछेका व्यक्तिहरू राज्य सत्तामा आसीन भएकोले नेपालमा मानव अधिकारको गम्भीर उल्लङ्घन भइरहेको छ। न्यायपालिका औचित्यहीन बनाइएको छ। कार्यपालिका र व्यवस्थापिका जनताका प्रति उत्तरदायी देखिएका छैनन्। अत मानव अधिकारको रक्षा, स्वतन्त्र सभा जुलुस आदि नेपालीहरूको अधिकारलाई संयुक्त राष्ट्रसङ्घले कार्यान्वयन गराउनुमा सहयोग गरोस् भनी हामी ध्यान आकर्षण तथा ज्ञापन पत्र बुझाएका छौँ। संयुक्त राष्ट्रसङ्घले यो ज्ञापन पत्रलाई उच्च प्राथमिकता साथ कार्यान्वयन गरोस् भन्ने अपेक्षा राख्दछौँ। साथै भोलिदेखि हुने एमसीसी विरुद्धको यो वा अन्य शान्तिपूर्ण सभा जुलुस आदि कार्यक्रममाथि नेपाल सरकारले दमन नगरोस्। यदि यस्तो घटना दोहोरिएमा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन अनुसार कारबाही गरियोस्। ज्ञापन पत्र कर्ताहरू विश्वभक्त बाबा, धार्मिक अभियन्ता तथा सामाजिक अभियन्ता, प्रकाश सायमाझी, स्वतन्त्र नागरिक समाज संयोजक, सुलोचना थापा, सामाजिक अभियन्ता समाजसेवी, राजु गिरी, सामाजिक अभियन्ता। धन्यवाद।
यो चाहिँ संयुक्त राष्ट्र सङ्घ स्थित नेपाल स्थित कार्यालयमा यहाँले बुझाउनु भएको यो चिठी चाहिँ हामी सम्बन्धित ठाउँमा चाहिँ बुझाइदिन्छौँ।
हस्, धन्यवाद।